क्याप्टन।
ल राजाम सर, अब यो दत्तात्रेय मन्दिरको बारेमा हामी चर्चा गर्दैछौँ। खास दत्तात्रेय मन्दिरको उत्पत्ति कहाँबाट कसरी भयो?
दत्तात्रेय भगवानको मन्दिर हामीले सुनिराखे अनुसार भगवान त यहाँ सृष्टि विराजमान कहिले भयो त्यो त हामीले सुनेको छैन, तर चाहिँ मन्दिर चाहिँ यक्षमल्लको पालामा बनाउनु भएको भनेर चाहिँ हामीले जसले पनि यक्षमल्लले बनाएको भनेर भन्थे।
भन्ने चलन छ। यो दत्तात्रेय मन्दिर बन्नुभन्दा पहिला यहाँ बिहार थियो भन्छ नि, होइन?
बिहार भनेको त सुनेन मैले, पोखरी थियो भन्छ।
ए
यो मन्दिर चाहिँ पोखरीमा बनाएको।
ए
अब मन्दिरको पछाडि एउटा कुना छ, त्यो कुनामा एउटा खाल्टो छ। जुन त्यो पोखरी, यो मन्दिर बनाएको यो पोखरीमा चाहिँ पानीको झर्ना मुहानबाट आएर चाहिँ त्यो झर्ना चाहिँ त्यहाँ त्यो पोखरीको झर्ना, पोखरीलाई झर्ना पर्ने भएर झर्र पानी पर्ने त्यही आवाज आउँछ भनेर हामी सबै कान थापेर चाहिँ टाउकोभित्र पठाएर चाहिँ त्यो सुन्ने चलन अहिलेसम्म पनि छ।
कान थाप्छौँ होइन? र सुन्ने चलन छ। ए भनेपछि पोखरीको बिचमा बनेको यो मन्दिर।
पोखरीमा बनाएको बुद्ध भनेको त मैले सुनेको छैन, तर
ए बिहार छ भनेर सुनिन्छ यहाँ वरपर।
यहाँ बिहार छ भनेको सुनेको छैन। अब पोखरीमा बनाएको भनेर त्यो
ए एसएमएलको पालादेखि स्थापना भयो भन्नुभयो नि, होइन?
मन्दिर चाहिँ यक्षमल्लको पालामा बनाएको
ए त्योभन्दा अगाडिदेखि नै पूजा चलन गर्ने चलन थियो होला, होइन?
त्यो त होला, हामी त त्यो थाहा पाएन।
थाहा भएन। ए त्यहाँदेखि यहाँ अब यो मन्दिर व्यवस्थापन समितिको अध्यक्षको हिसाबमा चर्चा गर्दाखेरि यो मन्दिरको इतिहासको बारेमा के छ त?
भगवान् त पहिला नै अब मन्दिरको इतिहासमा भन्दाखेरि के को भन्ने हामीले अब भगवान्को हाम्रो जात्राको विषयमा गाई जात्राको भोलिपल्ट दत्तात्रेय भगवान्को भक्तपुर नगर परिक्रमा हुन्छ।
ए
अनि धान्य पूर्णिमाको दिनमा दत्तात्रेय भगवान्को जन्मदिन जन्मोत्सव मनाएर हामीले चाहिँ यहाँ मन्दिरमा केही न केही एउटा सानो भए पनि कार्यक्रम राखेर दीपावली गर्ने गरेको छ।
अनि चित्र प्रदर्शन पनि गर्नुहुन्छ होइन त्यति बेला?
अब दत्तात्रेय भगवान्को हामीले के गरेको छ भने भगवान्का पाल्नुहुने दिदीबहिनीहरू सबै भक्तजनहरूले दत्तात्रेय भगवान् भन्नुहुन्न, दत्तात्रेय माता दत्तात्रेय माता भनेर सबैले माता भन्नुहुन्छ। तर दत्तात्रेय भगवान् त माता होइन। मैले दत्तात्रेय माता भन्दाखेरि त महिला पर्यो, तर यो मलाई अलि नै धेरै नै असन्तोष लागेर मैले एउटा सानो फोटो बनाएको थियो।
गुरु भन्छ होइन? महिला पऱ्यो।
फोटो 100-150 एउटा फोटो बनाएर फोटो बेचेँ। फोटो सानो हुँदा पैसा धेरै पर्ने भयो, त्यो भएन भनेर फेरि हामीले 1-2 हजार फोटो चाहिँ ठुलो बनायो, 5-10 रुपियाँ जाने दत्तात्रेय भगवान्को फोटो भनेर मन्दिर पनि छाया देखाएर चाहिँ बेचेको।
फोटो। ए त्योभन्दा पहिला माताको रूपमा पुज्नुहुन्थ्यो।
अनि धेरैले त्यो दिँदाखेरि पनि फोटो बेच्दाखेरि पनि दत्तात्रेय मातै भन्छ। अहिलेसम्म पनि छ कि पोहोर है भर्खर तपाईँले देख्नु भएको छ हाम्रो यो साथी बच्चाले ऊ त्यो मेलामा भित्र बस्नु कासिला चढाउनु ल्याउनु भयो, कासिला चढाउनु भयो।
फोटो हेर्दाखेरि। ए
अब त्यो त यहाँ त चढ्दैन, अब त्यो चढाउनु ल्याउने पनि थाहा नपाएर ल्याएको होला सायद, थाहा पाएको त ल्याउँदैन।
ए
अब दत्तात्रेय माता दत्तात्रेय माई दत्तात्रेय माई भन्छ, यो भएन भनेर हामीले त्यो फोटो बेचेर ठुलो फोटो पनि बेचे। ल यो पनि होइन। अब एउटा हाम्रो दत्तात्रेय भजनमा चाहिँ एउटा गीत नेवारीमा गीत गाउने छ, खिचे महाजनले लेख्नुभएको गीतमा दत्तात्रेय भगवान् यसरी अवतार भएको भनेर त्यो साधारण एक दिन चानसमा अनुसुया माई वस्त्र बसिनु भएको बेलामा ब्रह्मा विष्णु शिव आएर चाहिँ भिक्षा माग्नुभयो।
ए
ल भिक्षा दिन्छु भनेर आफ्नो पुथी लगेर चाहिँ भिक्षा दिनु लाग्दाखेरि भिक्षा म लिँदैन, तपाईँले दिएको भिक्षा लिँदैन, किन भिक्षा माग्नुभयो कि त लिँदैन भन्दाखेरि तपाईँले त्यसरी दिएको भिक्षा तपाईँ नाङ्गैबाट दिएको, नाङ्गै बसेर दिएको भएमा निर्वस्त्र भएर दिएको मात्रै लिन्छु भन्दाखेरि अनुसुया माले फसाद पर्यो। त्यहाँबाट त्यसो भए पक्नुहोस् भनेर उहाँ चाहिँ भित्र गएर आफ्नो इष्ट देवतालाई, हे प्रभु मैले उनीहरूलाई मागेको दिन्छु भनेर बाचा गरिसकेँ, नदिउँ मेरो बाचा जाने भयो, दिउँ मेरो सतीत्व जाने भयो भनेर अनुसुया माई सतीत्व प्रतिभा शक्तिमाता उहाँ चाहिँ धेरै माथि हुनुहुन्छ। अनि उहाँ चाहिँ आफ्नो इष्टदेवता पुकार गरेपछि इष्टदेवको उहाँलाई शक्ति प्रकट भएर अनि चाहिँ उहाँलाई केही मनमा ऊ आएपछि बाहिर आउँदाखेरि त्यो जुन ब्रह्मा विष्णु जोगी रूपी लिएर चाहिँ बाहिर आएन। ब्रह्मा विष्णु भनेर त पहिला त थाहा पाएन, उसले थाहा पाएन। पछि बाहिर आउँदाखेरि त्यो ब्रह्मा विष्णु जोगी रूपी लिएर आएको ब्रह्मा विष्णुले बच्चा अब कुनैमा त्यसमा 5 वर्षको लेखिरहेको छ, त्यो 1-2 वर्षको जतिको बच्चा भएर बस्यो।
ए
हुनासाथ फेरि भित्र गएर कपडा सपडा ल्याएर उनीहरूलाई चाहिँ वस्त्र सस्त्र लगाएर चाहिँ आरामले तिरले आफ्नो सन्तान जस्तो उ गरिराख्यो।
ए
हुना हुना 1-1.5 वर्ष भयो। 1-1.5 वर्ष हुँदाखेरि त वैकुण्ठमा नारायण छैन, कैलाशमा शिवजी छैन, ब्रह्मलोकमा ब्रह्मा छैन।
अँ
ओ के भयो यो, कहाँ गयो भनेर तिनैजनाको त्रिदेवीहरूले चाहिँ खोज्नु जान्छु भनेर खोज्दाखेरि अब पहिला पनि यसको कहानी त अगाडि थियो होइन, त्यो मैले यसमा फेरि किन गरौँ भनेर काटेको।
अँ अँ अँ
अनि त्यो ब्रह्मा विष्णु महेश्वरको त्रिदेवीले ओहो कहाँ गयो भनेर उनी खोजौँ भनेर आफ्नो पतिहरू खोज्नु जाँदा आउँदा बिचमा नारदजी भेट्नुभयो। के कहाँ जानु लाग्नुभयो तपाईँहरू भन्दाखेरि, हाम्रो लोग्नेहरू चाहिँ 2-3 वर्ष भइसक्यो, ब्रह्मलोकमा ब्रह्मा छैन, कैलाशमा शिवजी छैन, वैकुण्ठमा छैन भन्दाखेरि, ओहो तिमीहरू खोज्नु जानु पर्दैन, किन भन्दा तिम्रो लोग्नेहरू त पतिव्रता अनुसुया माईले उसको धर्म पतिव्रता धर्मको शक्तिले चाहिँ नि बच्चा बनाएर खेलाइरहेका छ भनेर भन्ने साथ नारदलाई थाहा हुन्छ।
नारदलाई सबै थाहा हुन्छ होइन?
ल त्यसो भए हामी पनि हेरौँ भनेर गए। यसो हेरिराख्ने हो, आफ्नो लोग्नेहरू चाहिँ नि खेलिराखेको त्यो नारदजीले भन्नुभएको त्यो थाहा पाएपछि जाउँ भनेर अनुसुयालाई बिन्ती गरेर होइन, फोन त त्यो त्रिदेवीको अहङ्कारले नै त्यसो भएको हो। अनि अनुसुया चाहिँ नम्र भावना स्तुति गरेर चाहिँ हाम्रो लोग्नेहरू दिनुहोस् भन्दाखेरि लिएर जानुहोस् भन्यो। भन्नासाथ ल लिएर जानुहोस् भनेर आफ्नो लोग्नेहरू लिनु गए। लिनु जाँदाखेरि चाहिँ अब 1.5 2 वर्ष 3 वर्ष त खेलिराखे, उसले खुवाइराखे, सबै अनुसुयाले गरिराखे। त्यो त्रिदेवीहरूले आफ्नो लोग्ने भनेर लिनु गएको। अब जुन शिवजीलाई पार्वतीले लिनुपर्ने, अब बच्चामा त थाहा हुँदैन, चट्ट लिनु अरू भुलचुक हुने भयो।
अँ
छुँदाखेरि त्यहाँ चट्याङ जस्तो प्रलय जस्तो केही देखायो। देखाउन साथ उनीहरू चाहिँ पछि हटेर ओहो यो के भयो भनेर, हामीले के यहाँ भयो बच्चा लिनु लागेको बेला केही न केही नराम्रो भयो भनेर त्यो उनीहरूको मनमा लाएर अनुसुया माईले हाम्रो लोग्नेहरूलाई हामीले चिन्न सकेन होइन, तपाईँले नि हाम्रो कुन कुन लोग्ने हो भनेर दिनुहोस् भनेर तपाईँहरू सँगै त्यतिको वर्ष होइन तर्पुङसँगै बसिराखेका चिन्न सक्दैन, केही गाह्रो छैन, केही गाह्रो छैन, सेलो छ भने कसरी हामीले त भन्न सकेन भने टिक्का हेरेर लानुहोस् भन्दाखेरि शिवजीको एक थरी टिका हुन्छ, ब्रह्माजीको एक थरी टिका हुन्छ, विष्णु भगवानको एक थरी टिका हुन्छ। आफ्नो आफ्नो त्यो लोग्नेहरूको टिका हेरेर लिँदाखेरि बच्चा आफ्नो आफ्नो बच्चा लिनासाथ उनीहरू ठुलो भएर आफ्नो सच्चा लोग्ने नै पऱ्यो नि, ठुलो भएर आयो।
अँ
ठुलो भएर आयो ओहो भनेर त्यो त्रिदेवीले पनि त्यो अनुसुयामाले नमस्ते हो, तपाईँले चाहिँ हो तपाईँ शक्तिशाली हो, तपाईँको धर्म पतिव्रता धर्म शक्ति चाहिँ ठुलो रहेछ उनको मन उनीहरूको मनमा पनि लाग्यो। अब त्यो ब्रह्मा विष्णु तिनैजना ठुलो भइसकेपछि सती अनुसुया र अत्रि मुनि भन्दाखेरि अनुसुयाको लोग्ने ल तिमीहरूको धर्म पतिव्रता धर्म शक्ति होइन भाव भक्ति सबैदेखि हामी खुसी भयो। त्यसो भएर हामीसँग वर मागो भने के मागो तपाईँहरूसँग? जुन ब्रह्मा विष्णु सृष्टिकर्ता पालनकर्ता सबैकर्ता नै अगाडि भइसक्यो, अब त्योभन्दा के मागो? होइन तिमीले जे माग म हामी दिन्छु भन्दाखेरि त्यसो भए तपाईँहरू तिनैजना मेरो छोरा पुत्र भनेर संसार तिन लोकमा चिनोस् मेरो छोरा भनेर त्यो तथास्तु भनेर बिस्तारै अनि तिनैजना एउटा रूप भएर दत्तात्रय भनेर माता अनुसुया भनेर उस कहाँ आएर बिन्ती गरेर हामीले चाहिँ यही चित्र राखेर एउटा यहाँ किताब बनाएको थियो।
ए
अब यसमा यो किताबमा पनि 24वटा त्यो सिन राखेको छ, सिन पनि छ।
ए
जुन पहिला सुर कसरी ब्रह्मा विष्णु महेश्वर के थियो, पछि आएर कसरी दत्तात्रेय भयो भनेर त्यो। र अनि त्यति सिधेपछि फेरि जस्तै गोरखनाथको गुरु करुणामय भगवान भन्नुहुन्छ, करुणामयको गुरु पशुपतिनाथ, पशुपतिनाथको पनि गुरु दत्तात्रेय भगवान भन्नुहुन्छ।
ए
फेरि दत्तात्रेय भगवानको पनि भगवान्ले पनि अर्को 24वटा गुरु मान्नु भएको छ।
दत्तात्रेयले पनि।
जस्तै हामीले केही नसिकाइकन गुरु मान्दैन हामी, तर भगवान्ले चाहिँ त्यसरी होइन, हेर्दा हेर्दै जस्तै धरतीलाई, आकाशलाई, माछालाई, हात्तीलाई, मृगलाई, परुवालाई, यो 24वटालाई उनीहरूलाई सिकाएको होइन कि उनीहरूको हेरेर हेर्न भन्दाखेरि म एउटा दुईवटा अगाडि आएको म एउटा दुईवटा मात्रै भन्छु।
ए अँ अँ उनीहरूको गुणहरू। अँ
जस्तै माछालाई चाहिँ हामी माछा मार्नु पर्यो, बल्छीमा केही मिठो चिज राखेर चाहिँ पोखरीमा खोलामा राख्छ। राख्दाखेरि त्यो माछा आएर त्यो खानु पाएपछि च्वाट्ट खान्छ, खाएर के हुन्छ, बल्छीले लाग्छ, लागिसकेपछि त्यो मिठो खाने चिजमा परेर बल्छीले लागेर त्यो मर्नु पर्यो।
अँ अँ
दत्तात्रेय भगवान्ले त्यो देख्न साथ ओहो यो माछा किन मर्नु पर्यो भने खाने चिज अलिकति मिठो पायो भनेर च्वाट्टै उसले खानु गएको अरे, यो मर्नु पर्यो। मैले पनि खाने चिज मिठो पायो भनेर केही खाने चिज आयो भने यो खानु हुने हो कि होइन, यो कस्तो हो भनेर म नसोचिकन च्वाट्ट खाँदैन।
अँ
माछा तिमी गुरु, माछाले गुरु।
अँ
जस्तै परेवाले पनि बच्चाहरू दुईवटा पार जन्माइराखेका, त्यो बच्चाहरूलाई खुवाउनुलाई आमा बाउ चाहिँ उनीहरूलाई खुवाउनेलाई खोज्नु गयो। त्यो बेलामा त्यहाँ तल त्यो उनीहरूको जन्मेको ठाउँमा एउटा सिकारी आएर जाल बिछाइराख्यो, खाने चिज राखेर जाल बिछाइराखेको ठाउँमा एउटा बच्चा चाहिँ भर्खर आएर त्यहाँ खान जालमा पस्यो। अर्को बच्चा पनि आयो पस्यो। अनि फेरि आमा चाहिँ त्यो खाने चिज खोजेर खुवाउँछु भनेर आउँदाखेरि बच्चाहरू त्यहाँ, ओहो यो बच्चालाई त्यहाँ पर्यो, झिक्नु पर्यो, झिक्नु सक्ने होइन, ऊ पनि त्यसैमा खस्यो गयो, त्यो पनि मर्नै भयो, सिकारको जालमा पर्यो। अनि लोग्ने आयो, लोग्ने पनि यसरी ओहो मेरो सन्तानहरू पनि दुईजना पस्यो, खसिसक्यो, स्वास्नी पनि पस्यो, अब म किन बस्ने, स्वास्नी गइसक्यो, छोराछोरी बच्चाहरू गइसक्यो, म किन बस्ने, म पनि सकेपछि म पनि मर्छु भनेर त्यसैमा गयो। त्यसले के दत्तात्रेय भगवान्ले कमायो भने हामी आसक्त, हामी त मान्छे हो, छोरा छोरी बा आमा भनेर आसक्त भएर चाहिँ धेरै माया नगर, ल तिमी पनि मेरो गुरु भनेर परुवालाई।
उम्,
मृगलाई पनि के गर्यो भने सिकारीले मृग मार्नु पर्यो भने के गर्छ भने कुकुरलाई घन्टा एउटा झुन्ड्याएर जङ्गलमा छोड्छ अरे। जङ्गलमा छोडेपछि त्यो घन्टा झुन्ड्याइराखेको छ, त्यो लगेर टाङ्ना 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 जङ्गलमा जान्छ। त्यसको पछि पछि सिकारी जाँदो रहेछ। अनि त्यो जङ्गलमा मृगहरू त्यो आवाज राम्रो आयो भनेर एक ठाउँमा बसेर धुनले सुन्छ अरे। आहा कस्तो आवाजहरू एक धुनमा त्यो मृगहरू सुनिरहेको छ। सिकारीको आँखा यो मृग कहाँ छ भनेर उसको आँखा चाहिँ वरपर हुन्छ अरे। यसले चट्ट देख्दा होला मृग यहाँ छ भनेर बाणले हान्यो, उस मऱ्यो।
उम्, अँ अँ
मरिसकेपछि किन मर्नु पर्यो? त्यो आवाजको धुनमा जस्तै हामी यहाँ एउटा चटक देखाउनु ल्यायो, त्यो चटकमाथि हेर्दाखेरि पछाडि आएर तपाईँसँग बग्ली मार्न सक्छ, सक्दैन।
खोज्दाखेरि। अँ अँ अँ
त्यो हेरेर माथि बस्नु हुँदैन। हामीले यता केही छ कि, कोही मान्छे त्यस्तो चोर्ने छ कि, हामीले केही गर्ने छ कि भनेर त्यो विचार नगरिकन केही राम्रो चिज पायो भने, राम्रो देख्यो भनेर त्यही माथि धुनमा नपराउँ।
अँ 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 अँ
हामीले केही गर्दाखेरि एकातिर माथि ध्यान नराखेर अरू पनि विचार गर्नुपर्छ। भने यस्तो यस्तो हो। जस्तै अग्नि, हामी भए के हुन्छ भने घरमा रोटी र जिनिसबारी भयो भने हामी के खान्छ? जिनिसबारी खान्छ, रोटी त्यति खाँदैन। तर हाम्रो यो पेट के छ, रोटी खाए पनि पेट भर्ने हो, जिनिसबारी खाए पनि पेट भर्ने हो। अग्निले त्यसमा जिनिसबारी राख्यो भने स्वाहा, होइन, रोटी राख्यो भने स्वाहा, त्यहाँको खसिङ्गर राखे पनि स्वाहा, उसको कामै के, त्यसलाई खतम पार्नु, उसको कामै त्यही।
जलाइदिने।
भने जस्तै हाम्रो पेट पनि पेट भर्ने त हो नि, मुख्य पेट भर्नु पनि हामीले यही खानुपर्छ भनेर, यही मिठो चिज खानुपर्छ भनेर हामी नलागौँ। मुख्य चाहिँ आफ्नो पेट भर्ने चाहिँ ऊ गर्नु, आत्मालाई सन्तुष्ट पार्ने गर्नु, मिठो खानुपर्छ यो खानुपर्छ नभनौँ। ल अग्नि देवता टिप्पणी गरौँ। धरती, यो धरती पनि के छ भने हामी तपाईँलाई अहिले एकचोटि च्वाट्ट मैले गालामा हिर्कायो भने तपाईँले किन हिर्कायो भने मलाई पनि हिर्काउनु आउनुहुन्छ हुँदैन।
त्यसरी
तर यो धरती माताले के गरेको छ, त्यहाँ हामी हगिया छ, मुत्या छ, थुक्या छ, त्यसलाई चाहिँ पिकले उगरेको छ। तर धरती माताले हामीले त्यो केही त्यसको जवाब दिएको छ छैन। थुके पनि त्यो सहेर बसिया छ, पिकले उगरे पनि उग्रेको छ, कोदालोले उग्रे। तर उसले के गर्यो, हामी कोदालोले खन्दाखेरि उसले के दिएछ, अन्न दियो, फलफुल दियो, कन्दमूल दियो। जस्तै उसले त्यति गर्दाखेरि उसले गैरभाव गरेन, उसले चाहिँ अरूलाई फाइदा हुने चिज दियो भन्ने जस्तै हामीले पनि कुनैले आफूलाई गैरभाव गर्यो भन्नासाथ उसलाई पनि आफू म पनि गर्छु, गैरभाव नगरौँ। ऊ व्यवहार गर्नेलाई सक्दो आफूले माया गरेर उसको मन जित्ने विचार गरौँ, उसले व्यवहार नगरौँ। यस्तै गरेर त्यसमा 24वटा छ।
ए दत्तात्रेयको गुरु चाहिँ 24वटा छ।
अनि 24। अनि सबभन्दा मलाई मनपर्ने दत्तात्रेय भगवान्को त्यो जुन अवतार भन्दा पनि यो 24वटामा दुई तिनवटा खुब मनपर्ने मान्छे छ, गुरु छ।
जनचेतनामूलक छ, कुरा चाहिँ जनचेतनामूलक छ।
तपाईँले सबभन्दा मनपर्ने तपाईँले एउटा अहिले भन्छु, कुनैले अन्डा वा आफूले पेट नपुग्ने बच्चा पाउँछ, बच्चा त आफूले पाउनु पर्यो कि अन्डा पार्नु पर्यो। कुमाल कोटी किरा भनेर चिन्नु भएको छ कि छैन? कुमाल कोटी किरा चिन्नु भएको छ?
हजुर भन्नुहोस् न।
कुमाल कोटी किरा भनेको हाम्रो घरमा माटोको यत्रो यत्रो लामो लामो यो औँला जस्तो बनाइराखेको,
ए
त्यसमा एउटा प्वाल हुन्छ। त्यो प्वालमा कुनैको झिँगा होस् लामखुट्टे होस् जे भए पनि एउटा त्यहाँ ल्याएर अरूको बच्चा ल्याएर त्यहाँ राख्छ। राखेर त्यो जुन कुमालकोटी किरा भन्ने किरालाई बाहिर बसेर त्यो प्वालनिर बसेर त्यसलाई भुइँ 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 भुइँचा भन्छ हामी, भुइँ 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 कराएर त्यो भित्र झिँगा राखेको र झिँगा राखेको झिँगा भए पनि त्यसलाई कराउँदा कराउँदै के गर्छ, आफू जस्तै बनाएर निकाल्छ। झिँगालाई हुन त झिँगै हुनु पर्यो नि, त्यो झिँगालाई भित्र राखेर बाहिर बसेर कराउँदा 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 आफू कस्तो त्यो भुइँचा भन्ने छ कि यत्रो त्यस्तै निकाल्छ। अनि त्यसले के गुरु दत्तात्रेय भगवान्ले ज्ञान प्राप्त गर्यो भने उसलाई गुरु मान्नुलाई जस्तै अर्काको बच्चा ल्याएर भित्र राखेर तिमी कराउँदा कराउँदै आफू जस्तै गरेर निकाल्न सक्छ भने मैले पनि एकचित्त गरेर, एकचित्त हो भने त्यो भिबी कराएको होला, म पनि तिमी जस्तै जसरी तिमीले एकचित्त गरेर भिबी गरेर आफू जस्तो निकाल्न सक्छ भने मैले पनि एकचित्त गरेर भगवान्लाई पुकार भने मैले पनि भगवान् प्राप्त गर्नु सक्छ। त्यसो भएर तिमी गुरु हो। सबै कुरा यस्तो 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 यस्तो।
ए
अनि त्यो 24वटामा मलाई सबभन्दा मनपर्ने दुई तिनवटा यो जुन अहिले कुमारकोटी किरा मनपर्ने हात्ती,
ए अनि हात्तीको कथा के हो र?
हात्ती पनि के छ भने हात्तीको केटा हाम्रो केटा भएर सबभन्दा केटाको कुरामा आउँछ। हात्ती भनेको त्यो हात्तीको एउटा खुट्टाको तौल हामी मान्छे छैन। तर जङ्गली हात्ती गाउँ ध्वस्त पार्ने हात्ती, त्यसलाई समाउनु पर्यो भने के गर्छ अरे भने, समाउनु पर्यो भने हात्ती माउले त्यो जङ्गलमा गएर त्यो हात्तीलाई समाउनु पर्यो भने खाल्डो एउटा खन्छ।
खाल्डो खनाएर त्यहाँ बाँस सास के राखेर गान्जा सान्जा राखेर त्यहाँ एउटा रुखमा ढोई पोथी भन्छ, ढोई हात्ती भन्छ, ढोई हात्ती भनेको थाहा छ? ढोई हात्तीको पोथी, पोथी हात्ती चाहिँ एउटा बाँधिदिन्छ रुखमा बाँधिदिन्छ।
पोथी हात्ती।
त्यसको पछाडि त्यो खाल्डो खनेर बाँस सास राखेर गाँजा राखेर थाहा नपाउने गरी खाल्डो छ भनेर आएर अनि त्यो जङ्गली हात्ती आएर ओ त्यहाँ तौरी बसिया छ भनेर त्यो हात्ती आएर आसक्त भएर त्यसलाई सम्बन्ध गर्नलाई आउँदाखेरि त्यहाँ खस्छ। खसिसकेपछि त्यो माथि आउनु सक्दैन। नसकेपछि हात्ती म आएर त्यसलाई बाँध्नु पर्यो कि घाउ गर्नु पर्यो कि पिट्नु गर्यो कि के गर्नु पर्यो गरेर चाहिँ उसलाई लान्छ।
नियन्त्रणमा।
लगिसकेपछि अब यो उसको खुट्टा एउटाको पनि हामी तौल नभएको मान्छेले त्यो हात्ती त्यस्तोलाई उठ भने उठ, बस भने बस, सुत भने सुत, जे पनि गर्नु दिन्छ होइन, जे पनि गर्छ नि त्यो। अब त्यो त्यस्तो गाउँ ध्वस्त पार्ने हात्तीलाई त्यही साधारण मान्छेले त्यस्तो नियन्त्रणमा गर्छ, उसले भने जस्तो गर्ने किन गर्नु पर्यो?
नियन्त्रणमा ल्याउँछ। बाँच्नलाई।
त्यो कामको लागि, काम सूत्रको लागि त्यो आश नै गरेर त्यो खाल्डोमा परेको। म यस्तोमा लाग्दैन। कुरा बुझ्नुभयो तपाईँले? यो काम सूत्रमा म आइमाईतिर पनि ध्यान राख्दैन, यस्तोमा म लाग्दैन।
त्यसो भन्नुको अर्थ आम समुदायलाई यो जनचेतनामूलक कथा नै हो होइन, लोककथा नै भनौँ न।
अब
त्यस्ता चाहिँ 24 वटा छ भन्नुभयो होइन दत्तात्रेय सप्तशतीको।
त्यो पनि त्यसमा कथा लेखेको छु।
ए
सायद तपाईँले पनि एउटा मैले दिएको छु, तपाईँलाई त्यो हेर्नु भएन होला।
किताब। ए अँ
मैले त्यो पनि थियो त्यसमा।
ए
एक बेला तपाईँलाई पनि हेर भनेर, हेर्नुहोस् भनेर मैले चित्र पनि त्यो पनि, अनि मलाई खुब घर पर्ने, अरूलाई पनि म त्यही भन्छु, यो कथा भगवान्को कथा मात्रै छँदै थियो।
अँ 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 ए अँ
सबभन्दा पऱ्यो भने त्यो खुबै घटलाग्दो कुरा भएर अनि त्यो राखेर हामीले किताब अलिक पहिला बनाएको त्यो सिद्धियो।
अँ ए अँ ए
हाम्रो यहाँ साथी भनौँ कि टोलको छिमेकी नै गोविन्दै भन्नेले चाहिँ म मिलेर त्यो भजनको गीत एउटा आधारितमा मैले त्यो बनाएर पहिलाको सिद्धियो, पछि फेरि बनाएर अब यो किताब पनि अलिअलि बिक्री गरिरहेको छ।
अँ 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 ए
अनि पहिलाको बनाएकोले एउटा काठमाडौँको यस्तै भगवान्का पाल्ने एउटा बहिनी भन्नुपर्ने आएर चाहिँ यो
अँ त्यही लोककथामा आधारित यो दत्तात्रेय मन्दिरको होइन इतिहासलाई जीवन्त राख्दै यहाँले किताब पनि प्रकाशन गर्नुभयो होइन। त्योसँगै अहिले चाहिँ जुन अब भक्तजनले पूजा गर्छन् दत्तात्रेय मन्दिरलाई, यो लोककथालाई चाहिँ कतिको आत्मसात गर्छन् त
हजुर।
यो लोककथालाई?
अब लोककथालाई के अब उहाँलाई चाहिँ श्री भगवान् अब शिवजी भने शिवजी, त्यसको कोही चाहिँ बुझ्नेमा कुरै गर्दैन। कुनै चाहिँ अब भगवान् के भनेर त्यो एकजना कोही आयो भने यस्तो यस्तो ध्यानै दिएर 2 घन्टा भए पनि बसेर कुरा सुनेर जान्छ। कुनै चाहिँ यस्तो छ भने त्यो यताबाट सुने यताबाट पठाउँछ। हुन त सबैको मन त त्यस्तो हुँदैन, हुनुपर्ने हो होइन, तर सबैको त्यस्तो हुँदैन।
त्यही त आम भक्तजनहरू अघि भने जस्तै माताको रूपमा पनि आयो होइन, यथार्थ कुरा नबुझे पनि पुज्न आउँदो रहेछ भनेर बुझियो नि होइन। र वास्तवमा दत्तात्रेयलाई किन मान्नुपर्छ?
अब दत्तात्रेयले किन भन्ने भने एउटा कुरा फेरि अघि पनि मैले भनेको छु, हरेक चिज हामीले ज्योतिष हरेक देखाउन जाँदाखेरि विष्णु भगवान्लाई पूजा गर्नुहोस्, यस्तो बत्ती बालिदिनुहोस् शान्त हुन्छ, महाकाली यस्तो गर्नु दिनुहोस्, यो देउतालाई यस्तो गरिदिनु, यस्तो गर्छ तिम्रो दशा ऊ काटेर जान्छ यस्तो। तर दत्तात्रेय भगवान्लाई यस्तो गर्नु भनेर भने कहीँ देखाएको छैन।
त्यस्तो छैन। ए
अब हामीले त्यो बत्ती बाल्ने त आफ्नो पाप हो, तर दत्तात्रेय भगवान् चाहिँ शान्त रूपी हो। फेरि मैले सुने छ, मलाई लागेको दत्तात्रेय भगवान्को अगाडि ऊ घमण्ड पनि गर्नु हुँदैन, उहाँलाई त्यो शक्ति झिकिहाल्छ दत्तात्रेय भगवान्का। अब मैले यही मन्दिरमा बसेर एउटा यहाँ 3जनालाई हामी मेलामा मन्दिरभित्र जगती बनाभित्र जानु हुँदैन, त्यहाँ बाहिर बसेर पूजा लिने, पूजाको सामान त्यो मिलाउने त्यसो गरिराखे हामी। अनि यो 7-8 10 वर्ष भयो होला म बसेको थिएँ यता। जाँदाखेरि अब भित्र त जानु हुँदैन, अब म अगाडि नै भएर भित्र ठाउँ कति छ भनेर एक्लै यसरी बसेर यसरी माथि टाउको हलाएको, हलाउँदाखेरि म पछि भित्र त्यहाँ बस्नु सकेन। हामी कुमिचा भन्छ, अब नेपालीबाट के भन्छ थाहा छैन, यत्रो यत्रो किरा टोक्ने टन्न त्यो चामल भरि
ए
आएछ हो, यो के आएको टोक्ने। अब त्यसलाई मैले के भनेर राख्छु, मिल्छ भन्ने थाहा छ। उठेर आएँ, उठेर आएर ए तिमीहरू यहाँ बस ल, म चाहिँ उनीहरूलाई केही भनेर मैले फेरि उनीहरू पनि डराउँछन् भनेर म जान्छु भनेर बाहिर आएँ।
ए ए
म मेरो काममा लाग्यो, हराएर गयो बा। अनि मैले के भयो होला, मैले के के गरेको होला भनेर सोद्धाखेरि अघि अब भित्र हेर्नु नहुने होला, मैले बच्चाको भनौँ कि अब ठिक कति ठाउँ छ भनेर त्यति मात्रै हेरेको। अनि जुन त्यो मैले राखेको बच्चाले पनि त्यही दिन होइन कि अर्को दिनमा कि के त्यसले पनि त्यहाँ गरेर रहेछ, उस्तै त्यस्तो भएर रहेछ, उसलाई पनि भयो। अनि फेरि यो फेरि अर्कोलाई पनि भइरहेछ ती सेम।
ए तर अब यहाँ त पुजारीभित्र जान्छ, अरू महन्तहरू पनि जान्छ क्यारे होइन?
अनि
उहाँले त्यस्तो केही हुँदैन?
उहाँहरू होइन, उहाँहरू त भित्र जाने, उनीहरूका त्यहाँ भित्र जानुलाई नै छ नि उनीहरूले मन्त्र दिन्छ। अब पुजारी भन्दा साथ च्वाट्ट जानु पर्दैन। अब हामीले यहाँ पुजारी भएन, जस्तै पहिलाको अहिले भएको पुजारीको बाउ खस्यो बा कि त्यसको अगाडि बा उसको त्यो शुद्ध भएपछि उसले यहाँ बसेर त्यहाँ के मन्त्र दिनुपर्ने, उनीहरूको त्यो भगवान्को जप मन्त्र के दिनुपर्ने उनीहरू त दशनामीमा हुन्छ। त्यो मन्त्र जप सबै दिइसकेपछि मात्रै भित्र जानुहुन्छ।
ए
अब मन्त्र पनि यो मन्त्रको बाद स्वर्गवास भएपछि पनि उहाँ चाहिँ मन्त्र हुनु पर्यो।
ए ए
मन्त्र हुँदाखेरि उहाँ मन्त्र भएर आएर त्यो भीमसेन थानमा, नारायण थानमा, गणेश थानमा यहाँ आएर भित्र गएर पूजासुजा सबै गरेर त्यहाँ मन्त्र लिन्छ।
त्यस्तो व्यक्ति मात्रै भित्र जान पाउँछ भन्नुभयो? ए अहिले पनि त्यही परम्परा छ।
अनि अरू बेला पनि जानु पाइन्छ त्यो मन्त्र, तर त्यो चाहिने होइन, तर उहाँ जानु हुँदैन, प्याल्नु हुँदैन।
अँ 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 ए
यहाँ भए बाहिरबाट दर्शन गर्छ होइन।
अँ
अनि अर्को पुजारी र त्यहाँ जुन भित्र जाने कतिलाई मन्त्र दिइराखेको त्यति मात्रै हो।
अँ अँ ए उहाँहरू मात्रै जानु पाउँछ, अरू जान पाउँदैन? ए ल, यो जानकारीको लागि धन्यवाद।
तपाईँहरूलाई पनि यो जनसञ्चार
अँ
टेलिभिजन, जनसञ्चार टेलिभिजनलाई पनि यो दत्तात्रेय भगवान्को केही कुरा मैले जानेको भन्नु पाएकोमा धेरै धन्यवाद म भन्न चाहन्छु। दत्तात्रेय राज प्रसारण मण्डलबाट म फेरि एक बेला यो जनसञ्चारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अँ
प्रगतिको होस् भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।